एउटा सामाजिक व्यक्ति र एउटा नेपालको नागरिकको हैसियतमा मैले मेरा सामाजिक सञ्जालको पोर्टलहरूबाट असाध्यै धेरै ट्रेन्ड भएका र हामीले बोल्न सक्नेसम्मको परिस्थितिमा एउटा आम बौद्धिक सर्कलले हेर्दा यो शिव परियार कति छुच्चो भएको, चुप लाएर बसे नि हुन्थ्यो नि भन्ने भावनाभित्र झङ्कृत गराउने गरी म विगतमा नबोलेको होइन, बोल्थेँ।
भन्छन् त्यो।
मेरो स्वभाव चाहिँ अन्याय नसहने खालको स्वभाव छ। अनि बोल्ने क्रममा कहिलेकाहीँ अलिकति अलिक पावरफुल मान्छेहरूले गरेका नकारात्मक विषयको विरोध गर्दा पनि गाली बेसरी खाइएछ। कहिलेकाहीँ अब राम्रो बोल्छु भनेर बोल्दै गर्दा लेख्दै गर्दाखेरि भाष्य निर्माण चाहिँ अलि अपभ्रंश, अलि गलत प्रकारको भाष्य निर्माण हुँदाखेरि पनि बुझाइ होइन, लेखाइ गलत।
बुझाइ चाहिँ गलत भनौँ न, भाषा लेख।
मेरो बानी के रहेछ है, अब रहेछ भने सर लेख्ने ठोकिदिइहाल्ने होइन, अनि पछि सच्याउँदै आउने के सम्पादक हुन्छ नि त्यो आफैले लेखेको कुरा चाहिँ फालिदिइसक्यो
पहिला फालिदिइसक्यो, अनि त्यस पछाडि अलिअलि आलोचना हुन थालेपछि
होइन। 10 चोटि लेख्दा होइन, विषय क्या शब्द लेख्न खोजेको कुराहरू चाहिँ प्रष्ट नहुने के, त्यो अलि अधमरो अधमरो हुने, कहिले भाषामा समस्या हुने। 10 चोटि लेखेर ठोक्दाखेरि पनि के के मिस्टेक भइरहेको हुने। र विगतमा मैले असाध्यै नराम्रो सोच र भावना नराखेर लेखेका विषयहरूमा पनि यदाकदा मैले गालीहरू खाएको छु होइन। अब सामाजिक विषयमा अलिकति आफ्नो आवाज दिने मान्छेहरूले दुई चार अलिकति खाएकै हुन्छ